यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Dento World अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World। Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World।
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल दिसानको पहलबाट दिसान नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ।
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269.
Gorkha दुःख निवारक सम्मेलन कालेबुङको तत्वावधानमा आगामी 17 अनि 18 नोभेम्बरका दिन कालेबुङको टाउन हलमा आयोजित हुन गइरहेको सङ्गीतमय साँझ कार्यक्रमलाई लिएर आज गोदुनिसको कार्यकारिणी समितिको बैठक सम्पन्न भएको थियो। कार्यक्रमलाई भव्य एवं सफल तुल्याउन अहिले जोडतोडले तयारी चलिरहेको छ। सम्मेलनको पक्षमा मिडियासितको कुराकानीमा अध्यक्ष उदय कुमार कुमाई अनि महासचिव पीके प्रधानले विस्तारित जानकारी दिँदै यस कार्यक्रमलाई सफलीभूत तुल्याउन सम्पूर्ण श्रोता एवं दर्शकवृन्दले सहयोग एवं सहायता गर्नुपर्ने अपिल गरेका छन्।
विशेष गरी के आजको हामीले यो सभा डाकेको कारण चाहिँ हजुरहरूलाई बोलायौँ र आज हाम्रो यो गोर्खा दुःख निवारक सम्मेलनको एउटा कार्यकारिणी समितिको मिटिङ भएको थियो। यो विशेष गरिकन हाम्रो यो 17-18 तारिक सङ्गीतमय साँझको निम्ति हामीले एउटा प्रोग्राम राखेको छौँ। तपाईँहरूलाई यो सबैलाई विदित भएको कुरा हो कि गोर्खा दुःख निवारक सम्मेलनले चाहिँ विभिन्न सामाजिक कार्यक्रम गरिरहेको छ। यो एउटा अति नै ज्येष्ठ सामाजिक संस्था हो, 1933 सालमा बसेको हो। यो सबैलाई यो कुरोहरू मैले सबैलाई यो विदित भएको कुराहरू छ र यसमा चाहिँ हामीले यसपालि चाहिँ अलिकति भङ्गालेर अर्कोतिर सामाजिक कार्य गर्दैछौँ। यो चाहिँ के हो भनेदेखि हामीले क्षेत्रीय कलाकारहरूलाई लिएर सङ्गीतमय र साँझ हामीले लिएको छौँ। त्यो चाहिँ कहिले हो भन्दाखेरि 17-18 तारिक नोभेम्बरको दिन 4:30 बजीदेखि सुरु हुने भएको छ र यसमा हाम्रो दुईटा कार्यक्रम छ। एउटा चाहिँ हाम्रो क्षेत्रीय कलाकारहरूलाई एउटा प्रोत्साहन गर्ने अनि अर्को चाहिँ यसबाट उठेको राशिले चाहिँ हामीले सामाजिक कार्यहरू गर्नुमा हामीलाई मद्दत दिने। यो कार्य हाम्रो विशेष गरी हाम्रो विभिन्न कार्यक्रम हुँदाहुँदै पनि हामीले यस आज यो कार्यक्रममा उठेको जति पनि अर्थहरू छ त्यो चाहिँ हामीले नानीहरूको लागि विशेष गरी कि शिक्षाको लागि र स्वास्थ्यको लागि हामी यो दिने हामीले एउटा प्रणय गरेको छौँ होइन। र यसमा चाहिँ हाम्रोमा यो कार्यक्रममा चाहिँ आयोजना कमल उपासक निर्देशनको सङ्गीतमय साँझ हो, उहाँको निर्देशनमा यो भइरहेको छ र यो एउटा सामाजिक काम भएको हुनाले र हजुरहरू जति पनि कालिम्पोङवासी हुनुहुन्छ, बाहिर पनि जति पनि हुनुहुन्छ, यसलाई हामीले हजुरहरूलाई एउटा बिन्ती टक्राउँदैछौँ, आएर हाम्रो समाजलाई एउटा जातिलाई सहयोग गर्ने काम गर्दैछौँ भन्ने हाम्रो एउटा हजुरलाई निवेदन छ।
कालिम्पोङका समस्त दाजुभाइ दिदीबहिनी, आमा बाउ, बाजे बोजू, यङ जेनेरेसन जसले पनि यो सङ्गीतलाई मन पराउनुहुन्छ, सङ्गीतलाई चासो लाग्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ कुनै कुनै रूपमा, कुनै जहाँबाट भए तापनि, त्यही उद्देश्यले गोर्खा दुर्गा सम्मेलनले समाजिक कार्य गर्दै आएको छ। हाम्रो अध्यक्ष महोदयले विस्तृत के अरे विवरणको साथ उहाँ तपाईँहरूलाई जनाइदिनु भयो। एज अ सेक्रेटरीको हैसियतले मैले भन्नुपर्दाखेरि चाहिँ विशेष गरी म हाम्रा दुःख निवारण सम्मेलन, गोर्खा दुःख सम्मेलनका आजीवन सदस्यहरू जति पनि बाहिर छन्, यो प्रोग्रामहरू देख्दैछन्, यो न्युज सुन्दै उहाँहरूलाई पनि आह्वान अपिल गर्छु, स्वेच्छाले तपाईँहरू आएर यो टिकट पनि किनिदिनुहोस् अनि मद्दत पनि गरिदिनुहोस् म निवेदन टक्राउँदछु। किनभने सबै सबै समयमा सबैलाई बोलाइनु सभामा सकिँदैन र यो मुख्य कार्यक्रम उहाँलाई हार्दिक निमन्त्रणा टक्राउँछु। रही विशेष गरी यो जहाँ तक हामीले यो टिकट सेलिङ जहाँ गर्छौँ, यो हामीले अघि अध्यक्ष महोदयले बताइदिनु हो कि हाम्रो यो उठेको पैसाले हामीले सामाजिक कार्यक्रम गर्छौँ, किनभने हामीले धेरै कार्यक्रम हातमा लिएको छौँ। अब हर कार्यक्रममा बताउन सकिँदैन र हाम्रो प्रोग्राममा छ त्यो। जसले टिकट लिनु सक्नु भएको छैन आजसम्म त्यो दिनसम्म, त्यो दिन टाउन हलको बाहिर पनि बसेर एउटा गेट सेलिङ पनि त्यो हुनेछ। तपाईँहरू आइदिनुहोस्। यो विशेष गरी अघि उहाँ अध्यक्ष महोदयले भनिदिनु भयो, स्थानीय कलाकारहरूलाई पनि हामीले एउटा प्रोत्साहन दिने हो, नयाँ जेनेरेसनलाई पनि हामीले प्रोत्साहन दिने हो सङ्गीत क्षेत्रमा। साथसाथै पुराना कलाकार जो यो हाम्रो सङ्गीतकार हुनुहुन्छ, म्युजिसियन हुनुहुन्छ, उहाँहरूलाई पनि अहिलेसम्म उहाँहरूले यो क्षेत्रबाट, यो सङ्गीतमय क्षेत्रबाट कसरी समाजलाई या यहाँको नयाँ जेनेरेसनलाई एउटा योगदान दिनुभएको छ, त्यो पनि महत्त्वपूर्ण कुरा हो भन्दै सबै कालिम्पोङको जनता यो सम्मेलनको ले गरेको कार्यक्रमलाई चाहिँ एउटा सफल तुल्याइदिनुहोस् भन्ने नम्र टक्राउँछु।